लिङदेन एक पाँच थरको स्रष्टा हुनुहुन्छ र हाल दमक एक झापामा रहनु भएको छ। 2078 साल असोज 8 गते लेख्नु भएको यो गजल उहाँले मलाई मेसेन्जर बक्समा लगाइदिएर सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ र यसको लागि म उहाँलाई हार्दिक हार्दिक नमन अर्पण गर्दछु र गजलका शेरहरू यसरी म वाचन गर्न लागिरहेको छु। शुभ साई थियो आउन कोरोनाले रोक्यो, शुभ साई थियो आउन कोरोनाले रोक्यो, भन्ज्याङको फेदीमा आउन कोरोनाले रोक्यो, भन्ज्याङको फेदीमा आउन कोरोनाले रोक्यो। भेट्ने भाका पनि भाकै मात्र रह्यो, भेट्ने भाका पनि भाकै मात्र रह्यो, हात समाई धान नाच्न कोरोनाले रोक्यो, भन्ज्याङको फेदमा आउन कोरोनाले रोक्यो। छेउैमा आए पनि कसरी चिन्नु र, छेउैमा आए पनि कसरी चिन्नु र, लगाएको मास्क खोल्नु कोरोनाले रोक्यो, लगाएको मास्क खोल्नु कोरोनाले रोक्यो। सम्झिँदा त दूरी टाढा होइन हजुर, सम्झिँदा त दूरी टाढा होइन हजुर, बाटोसम्म आउन पनि कोरोनाले रोक्यो, लगाएको मास्क खोल्नु कोरोनाले रोक्यो। पठाएको निम्तो कसरी स्वीकार गर्नु खोइ, पठाएको निम्तो कसरी स्वीकार गर्नु खोइ, घर बाहिर निस्कन्न कोरोनाले रोक्यो, घर बाहिर निस्कन कोरोनाले रोक्यो। शुभ साई थियो आउन कोरोनाले रोक्यो, हात समाई धान नाच्न कोरोनाले रोक्यो। प्रिय श्रोता, साँच्चै नै मार्मिक छ यो गजल, किनभने अब उहाँले समसामयिक परिवेशलाई चित्रण गर्नुभएको छ गजलका शेरहरूमा। हुन त समय र परिस्थितिलाई उहाँले साह्रै सटिक ढंगबाट व्यक्त गर्नुभएको छ। गजलमा उहाँले कोरोनाको परिवेश, कोरोनाको सन्दर्भ।